एक वर्ष अघिसम्म केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिका गेम चेन्जर थिए। सत्ताको साँचो ओली, देउवा र प्रचण्डसँग हुँदा राष्ट्रिय राजनीतिको भविष्य निर्धारण मात्रै होइन, उनीहरूलाई राजनीतिको इपिसेन्टर नै मानिन्थ्यो। तर यो एक वर्षको अवधिमा बागमतीमा धेरै पानी बगेको छ। नेपाली राजनीतिको कोर्स करेक्सन भएर नयाँ सिराबाट सुरु भएको छ, जसको पहिलो अध्यायमा ओली, देउवा र प्रचण्डको सट्टा रवि, बालेन र गगनको नाम आउन थालेको छ। कुनै बेला ओली, देउवा र प्रचण्ड रहेको इपिसेन्टर अहिले रवि, बालेन र गगन बनेका छन्। आइतबार चितवनको भरतपुरमा आयोजित रासोपाको पहिलो महाधिवेशनको उद्घाटन सत्रमा देखिएको दृश्यले यसलाई थप प्रमाणित गरेको छ। रासोपा सभापति रवि, प्रधानमन्त्री बालेन र नेपाली काङ्ग्रेसका सभापति गगन एउटै मञ्चमा देखिँदा कार्यक्रमका मुख्य आकर्षण उनीहरू नै बने। महाधिवेशन स्थल पुगेका अधिकांश सहभागी तथा विभिन्न माध्यमबाट प्रत्यक्ष प्रसारण हेरिरहेका यिनै तीन नेताको भाषण सुन्न आतुर थिए। यसले नेपालको आगामी राजनीतिको केन्द्रमा यिनै तीन नेता रहेको प्रश्न पारेको छ।
लोकतान्त्रिक प्रक्रियामा यो दलको तपाईँको धेरै ठुलो महत्त्व छ हेर्नुहोस्। र यसमा के छ भनेदेखि अरू पार्टीले चाहिँ मेजर पोलिटिकल अरू पार्टीबाट मेजर चाहिँ लिडरहरू त्यहाँ उपस्थिति चाहिँ देखिँदैन, तर नेपाली काङ्ग्रेसको तर्फबाट नेपाली काङ्ग्रेसको चाहिँ सभापतिजी नै त्यहाँ उपस्थित हुनुहुन्छ। उहाँले बेसिकल्ली कुरा के छ भनेदेखि उहाँले त्यसलाई के गर्ने भनेदेखि अगाडि त्यो अगाडि जति पनि अडियन्सहरू छन् नि तपाईँको त्यहाँ सहभागीहरू छन्, उहाँहरू सबै नेपाली हो नि त।
राजनीतिमा प्रधानमन्त्री बालेन जस्ता भाग्यमानी संसारमै सायदै कोही होलान्। कुनै गरिबलाई चिट्ठा परेर रातारात धनाढ्य भए जस्तै बालेन पनि महानगरको प्रमुखबाट सिधै देशको बागडोर हाँक्ने प्रधानमन्त्रीको कुर्सीमा पुग्ने भाग्यमानी बनेका छन्। देशको कार्यकारी प्रमुख भएर नेतृत्व सम्हालिरहेका बालेन राजनीतिको केन्द्रमा हुनु स्वाभाविक हो। झन्डै 3 महिनादेखि प्रधानमन्त्रीको कुर्सीमा रहेका उनले आफू एक कार्यकालका लागि मात्रै नभई लामो दौडको घोडा बन्न आएको सङ्केत गरिसकेका छन्।
हामी नयाँ पार्टी हौ, नयाँ सोचले गर्दा हामीले हरेक चुनावमा गएर एउटै एजेन्डा बोकेर जाने, सुशासन ल्याउँछु भनेको छ, सुशासनको लागि एजेन्डा बोकेको छ, सुकुम्बासी समस्या हटाउँछु भनेको छ। हामीले यही कार्यकालमा सुकुम्बासी समस्या समाधान गर्छौँ, यही कार्यकालमा सहकारी समस्या समाधान गर्छौँ। अर्को चुनावमा फेरि यही एजेन्डा बोकेर जाँदैनौँ, अर्को चुनावमा नयाँ एजेन्डा बोकेर जाने हो।
अर्कातर्फ पार्टी स्थापनासँगै राजनीतिक यात्राको पहिलो प्रयासमा नै उपप्रधानसहित गृह मन्त्रालयको नेतृत्वमा पुगेका रविको लक्ष्य अब मन्त्री मात्र होइन, सिधै प्रधानमन्त्रीको पद हो। झन्डै 2/3 मत ल्याएर सत्तारूढ दलको सर्वोच्च नेता बनेका लामिछानेको भनाइलाई आधार मान्ने हो भने उनी अहिलेको सहमति अनुसार नै बालेनलाई प्रधानमन्त्रीमा दत्तचित्त छन्। तर उनलाई अहिले नै गोल हान्नका लागि बल पास गर्नेहरू धेरै आइसकेका छन्। अहिलेलाई त्यो बल बालेनलाई पास गरेका रविले एक दिन आफैले गोलपोस्टमा प्रहार नगर्लान् भन्न सकिँदैन।
सरकार सञ्चालन गर्नको निमित्त रासोपाले चुनाव अगाडि नै पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको खुट्टामा बल पुर्याइसकेको छ। अब भट्टाभट गोल हान्ने जिम्मा बालेनजीको, अब भट्टाभट गोल हान्ने जिम्मा सम्माननीय प्रधानमन्त्री बालेन शाहजीको हुनेछ र उहाँले त्यसको निरन्तरता दिइरहनु भएको छ। झुकिएर त्यो बल कहीँ आएछ भने पनि त्यसलाई त्यही खुट्टामा पास गर्ने जिम्मा मेरो।
काङ्ग्रेसका सभापति गगन उमेरमा रविभन्दा एक वर्षले कान्छा भए पनि राजनीतिमा रविभन्दा धेरै परिपक्व छन्। यसअघिको संसदीय दलको चुनावमा समेत देउवासँग प्रतिस्पर्धा गरिसकेका उनको लक्ष्य पनि प्रधानमन्त्री नै बन्ने हो भन्ने कुरामा प्रष्ट सन्देश उनले गरिसकेको छ। अहिले उनी सांसद नभए पनि आफू प्रधानमन्त्री भएपछि कार्यान्वयन गर्ने उद्देश्यले विभिन्न योजना र आइडिया बनाउन उनको निजी स्तरमा विज्ञको टिम नै सक्रिय छ। गगनले आइतबार नै रासोपाको मञ्च प्रयोग गरेर खुलेरै आफू रासोपाभन्दा अग्लो हुने सङ्केत गरिसकेका छन्, जसको अर्थ आगामी निर्वाचनमा रासोपालाई धक्का दिएरै देशको नेतृत्व गर्ने उनको उत्कट आकांक्षा देखिन्छ।
तपाईहरुको अग्लाइ देखेर लोभ लागेको छ, तर हामी तपाईहरुभन्दा अग्लो हुन चाहन्छौँ, बन्छौँ पनि एक दिन, तर तपाईहरुलाई सानो बनाएर होइन, तपाईहरुको खुट्टा काटेर होइन, मन वचन र कर्मले इमान्दारितापूर्वक काम गरेर हामी अग्लो बन्न चाहन्छौँ। हामी सफा हुन चाहन्छौँ, तर तपाईहरुलाई फोहोर देखाएर होइन। हामी आफ्नो पार्टीभित्रको दुर्गन्ध हटाएर सफा हुन चाहन्छौँ।
राजनीतिक विश्लेषकहरूको बुझाइमा यदि रासोपामा कुनै दुर्घटना भयो भने रवि र बालेनपछि आउने शक्ति काङ्ग्रेस नै हो, अर्थात् गगन नै हुन्। किनभने तत्कालीन नेकपा माओवादीमा आएको जनलहरपछि काङ्ग्रेस पत्ता साफ हुने व्याख्या गरिएको थियो। तर आज माओवादी आफै नाम समेत नरहने गरी पतन हुँदा पनि काङ्ग्रेस अझै रासोपा पछिको दोस्रो शक्तिमा कायमै छ। त्यसैले ढिलो चाँडो काङ्ग्रेस र गगन नै शक्तिमा आउन सक्ने तर्क जानकारहरूको छ।
विद्रोहको झन्डा त गगनले रोप्यो नि, बालेनसम्म आइपुग्ने रविसँगको विद्रोहको झन्डा पार्टीभित्र 10 वर्षसम्म कराहा त गगन हो नि त, विद्रोहको झन्डा त गरे हो नि त। त्यसले गर्दा अहिले उनीहरूले अब गगनलाई चाहिँ उनीहरूले अन्डर एस्टिमेट गरिरहेछन्
कांग्रेसको भविष्य छ?
होइन। अहिले तपाईँको मैले अहिले तपाईँलाई भने नि, बालेनजी तलमाथि हुने त्यो हुने के त? मैले तपाईँ बालेनजी यो सत्ताको सुशासनमा सफल भयो भने 5 वर्ष डिले होला होइन, नत्र भने आउने त एमाले आउँदैन, आउने काङ्ग्रेसै गगनकै ढेर।
कतिसम्म बालन कति वर्ष?
यी तिनै नेताको एउटै लक्ष्य छ, प्रधानमन्त्रीको कुर्सीमा बस्ने र देशको नेतृत्व गर्दै सही दिशामा अगाडि बढाउने। बालेनले हाल यो सपना पूरा गरिरहेका छन्। यदि उनी यो 5 वर्षमा जनचाहना अनुसार सुशासन दिन सफल भएनन् भने त्यसले रासोपामा ल्याउने विचलनले रविको लक्ष्यलाई चुनौती दिन सक्छ, जसको प्रत्यक्ष फाइदा सङ्गठन र व्यक्तित्व दुवै हिसाबले बलियो रहेका गगनले उठाउन सक्छन्। फलतः नेपाली राजनीतिमा देखिएको यो रवि बालेन गगनको त्रिकोणात्मक परिदृश्यले परम्परागत शक्तिहरूको अवसान र नयाँ पुस्ताको उदयलाई मात्र सङ्केत गरेको छैन, बरु उच्च महत्वाकांक्षा बोकेका यी नेताहरूबीचको कडा प्रतिस्पर्धाको अध्याय सुरु भएको पनि प्रश्न पारेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।